भर्खरै पेन्सिल्भेनिया विश्वविद्यालयमा रेडियोलोजिस्ट विभागका नेपाली वैज्ञानिक डाक्टर गणेश चन्द्रजीसँग हामी विशेष कुराकानी गर्ने पक्षमा छौँ र उहाँसँग हामी जोडिनेछौँ। र आज संयोगवश होइन नेपाल सुर्खेत घर भएका वैज्ञानिक अमेरिकामा अनुसन्धान गरिरहनुभएका चन्दजी गणेश चन्द हुनुहुन्छ। उहाँसँग हामी वार्तालाप गर्ने प्रयासमा छौँ, जोड्ने प्रयासमा छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिला म यो अलिकति दर्शक महानुभावहरूलाई एकपल्ट मैले फेरि जानकारी गराएँ। नेपाल उहाँको अलिक संक्षेपमा मात्रै परिचय गराउन चाहन्छु र पछि उहाँले आफै कुराहरू भन्ने हुनेछ। सुर्खेत जिल्लामा जन्म भई विभिन्न चरण होइन काठमाडौँ अध्ययन विभिन्न ठाउँमा अध्ययन गर्दै अहिले अमेरिकाको पेन्सिल्भेनिया राज्यमा एउटा अनुसन्धान अथवा वैज्ञानिक रूपमा काम गर्नुभएका र केही दिन अगाडि मात्रै हामीले पनि एउटा उहाँको समाचार लेखेका थियौँ। स्किजोफ्रेनिया भन्ने अनुसन्धान गरी पत्ता लगाउनु भएको विषयमा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिले गणेशजी, यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत गरेँ। नमस्कार।
हजुर, नमस्कार थापाजी र सम्पूर्ण महानुभावहरू जुनले हाम्रो यो कार्यक्रम हेरेर बस्नुभएको छ, यहाँ सबैलाई नमस्कार।
हजुर, नमस्कार हजुर। अनि चन्द्रजी, यो अब नि अस्ति तपाईँले अब यो अनुसन्धान पनि भयो होइन, अनुसन्धान भयो, अलिकति यो नि यो रोगको बारेमा अब रोग हो कि लक्षण हो कि के के हो भन्ने कुरामा अलिकति हामी यो नेपाली समुदायमा पनि अलिकति त्यति कुरा जान्ने यस विषयमा अलिकति अवगत भएन होइन। तपाईँले सबैभन्दा पहिले चाहिँ आफ्नो पृष्ठभूमि होइन, सुर्खेत जन्म भएको, त्यसपछि कहाँ आउँदै कसरी आउनु, त्यसपछि हामी यसमा कुरा गर्छौँ। हजुर गणेशजी।
हजुर, एकदम। म चाहिँ मेरो जन्म चाहिँ सुर्खेतमा भएको हो।
हजुर
अनि त्यसपछि मैले क्लास 7सम्म मैले त्यहीँ सुर्खेतको सिम्तामा मैले पढेँ।
हजुर।
र पछि म मेरो बुवा मम्मीसँग म बर्दिया जिल्लामा हामी बसाइसराई गऱ्यौँ र मैले कक्षा 8देखि 10सम्म त्यहीँ बर्दियाकै रम्मापुरको जनता माविबाट मैले एसएलसी गरेँ।
हजुर।
त्यसपछि मैले नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसबाट आइएससी र बिएससी गरेँ।
हजुर।
अनि त्यसपछि म त्रिभुवन युनिभर्सिटी, त्रिभुवन विश्वविद्यालयको किर्तिपुरबाट मैले भौतिक शास्त्रमा मास्टर्स डिग्री गरेँ।
हजुर।
र त्यसपछि मैले लगभग 2-2.5 वर्ष जति मैले काठमाडौँ मोडल कलेज र सेन्ट जेभियर्स कलेजमा फिजिक्सको लेक्चरर भएर काम गरेँ।
हजुर।
र त्यसपछि मैले उच्च शिक्षाको लागि अमेरिका म 2009मा फिजिक्समा पिएचडी गर्न भनेर अमेरिका आएँ।
हजुर हजुर।
र जोर्जिया स्टेट युनिभर्सिटीबाट मैले 2015 यो जुन हाम्रो इङ्ग्लिस डेट छ त्यसमा 2015मा मैले पिएचडी इन बायोफिजिक्स र विथ फोकस भनेको मेरो मेन फोकस भनेको न्युरोफिजिक्स भनेको न्युरल प्रोसेसहरू बुझ्ने मेन त हाम्रो यो ब्रेन मस्तिष्क मेरो पिएचडी नै मस्तिष्क सम्बन्धी बुझ्नेमा मेरो पिएचडी हो।
हजुर। हजुर हजुर। हजुर हजुर।
र 2015मा मैले पिएचडी गरिसकेपछि त्यही एटलान्टाकै एमोरी युनिभर्सिटीमा मैले 2 वर्ष पोस्ट डक गरेँ आफ्टर पिएचडीको पोस्ट डक्टर रिसर्च 2017को एन्डसम्म, डिसेम्बरसम्म।
हजुर।
र त्यसपछि 2017को डिसेम्बरपछि म युनिभर्सिटी अफ पेन्सिल्भेनिया, यो फिलाडेल्फियाको युनिभर्सिटीमा रेडियोलोजी विभागमा as a post doctoral senior रिसर्चरको रूपमा काम गरिरहेको छु अहिले।
हजुर। हजुर।
हजुर।
यो चाहिँ तपाईँको होइन नेपाल सुर्खेतबाट विभिन्न अध्ययन चरण गर्दै गर्दै अमेरिकामा हुनुहुन्छ होइन।
हजुर हजुर
अनि यो अब हामीले अब यो यसको नेपालीकरण पनि हामीले भेटिनौँ होइन, अर्कै किसिमको छ, एक प्रकारको पागलपन भन्ने पनि हामीले अनुसन्धान गर्दा चाहिँ त्यो लाग्यो।
हजुर हजुर हजुर
के हो अब स्किजोफ्रेनिया भनेर चाहिँ सामान्य रूपमा साधारण रूपमा चाहिँ एउटा जनताले अथवा आम मानिसले कसरी बुझ्ने, चन्द्रजी एकपल्ट यसबाट अलिक व्याख्या गरिदिनुहोस् त।
हजुर हजुर एकदम हजुर, सही भन्नुभयो। एकदमै यो एकदमै राम्रो कुरो गर्नुभयो हजुरले, राम्रो क्वेसन यो एकदमै। हाम्रो सामान्य भाषामा भन्दा हाम्रो अब यो मानसिक रोगहरू धेरै प्रकारका मानसिक रोगहरू छन्।
हजुर
यो एकदमै ठुलो रिसर्च एरिया हो, एकदमै ठुलो किसिमको एरिया भयो।
हजुर।
त्यसमध्ये यो स्किजोफ्रेनिया भनेको सामान्य नेपाली भाषामा भन्दा पागलपन, हामीले पागलपन नै हो, पागलपन नै हो, हजुर पागलपन नै हो।
पागलपन, पागलपन, हजुर, हो हो, हजुर,
तर यो हजुरको यो के हुन्छ भन्दा हामीले रिसर्च गर्ने क्रममा पागलपनभित्र पनि धेरै किसिमका पागलपन हुन्छ।
पागल हुन्छ, हजुर,
यो एकदमै यो ठुलो एरिया हो रिसर्च फिल्डको लागि।
हजुर
र त्यसमध्ये यो स्किजोफ्रेनिया भनेको एक किसिमको कस्तो हो भन्दा हजुरको यो पागलपनहरूमध्ये पनि यसमा मेनली त दुईटा किसिमका लक्षणहरू देखिन्छन् यो पागलपनमा।
हजुर
एउटा भनेको जुन हामीले दिवा सपनाहरू भन्छौँ नि हामीले, यो भएका बिरामीहरू दिवा सपनाहरू भन्नाले आफ्नो कहिलेकाहीँ आफ्नो गच्छेभन्दा पनि धेरै उच्च किसिमका कुराहरू देख्ने अनि एकदमै धेरै एक्साइटेड हुने त्यस्तो किसिमको लक्षणहरू देखिन्छ।
हजुर हजुर, हो हो हो,
र त्यसैमध्ये अर्को तिनै स्किजोफ्रेनियाहरू कुनै बिरामीहरूमा चाहिँ कस्तो हुन्छ भन्दा हजुरको डिप्रेसन टाइपका लक्षणहरू देखाउँछन्।
हजुर हजुर
एकदमै एकदमै आफू एक्लिएको फिल हुने, कसैसँग कुरा गर्न मन नलाग्ने, अनि कस्तो भन्दा कहिलेकाहीँ जस्तै हुन्छ नि सबै आफ्नो वरिपरिको साथीहरूले पनि आफूलाई कुनै षड्यन्त्र गरिरहेको छन् कि भन्ने किसिमको सिम्टमहरू जुन लक्षणहरू हुन्छ त्यस्तो देखिन्छन्।
हजुर हजुर
र यो मेनली त यिनी लक्षणहरू देखिन्छन्। र तर दुःखको कुरा के छ भन्दा यिनी लक्षणहरू सबैलाई जुन हाम्रो जुन डक्टरहरू हुन्छ, मेडिकल डक्टरहरू, उनीहरूले एज अ यो स्किजोफ्रेनिया हो यसलाई भनेर अनि उनीहरूले अरू अरू क्राइटेरियाहरू पनि हुन्छ यो मेडिकल टर्ममा, अनि उनीहरूले त्यो सबै किसिमको लक्षणहरूको जुन टेस्टहरू गरिसकेपछि उनीहरूले स्किजोफ्रेनिया भनेर अनि स्किजोफ्रेनिया भएको पेसेन्ट भनेर भन्छ।
हजुर हजुर हजुर
अनि यसमा भइदिन्छ के भन्दा उनीहरूले एकै ठाउँमा पेसेन्ट भनेर राख्छ। र सबभन्दा समस्या कहाँनिर छ भन्दा त्यसरी राखिसकेपछि जुन हामीले जुन डक्टरहरूले ट्रिटमेन्ट गर्छन्, ट्रिटमेन्ट गर्दाखेरि के हुन्छ भन्दा करेन्टली जुन अहिले अभाइलेबल ट्रिटमेन्टहरू छ त्यो भनेको कुनै पेसेन्टलाई काम गर्छ,
हजुर हजुर
कुनै पेसेन्टलाई काम गर्दैन।
हजुर
अनि यो चाहिँ यो जुन यो ट्रिटमेन्ट प्रोसेस छ यसलाई हामीले जुन मेडिकल टर्ममा भन्दाखेरि ट्राई एन्ड एरर भन्नुको मतलब ट्राई गर्यो अनि सन्चो भएन भनेपछि अर्को मेडिसिन फेरि दिने,
भनिन्छ होइन। हजुर हजुर।
अनि त्यसपछि हजुर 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 हजुर
चन्द्रजी, म यसो गर्छु ल, यो माथिको चाहिँ म तपाईँको काखे यन्त्र भनेको ल्यापटप खोलिरहेको छ कि छैन?
हजुर छ छ
एकपल्ट त्यो इनेबल हेर्दा मैले माथिको मेरो चाहिँ बन्द गरेँ भने नि तपाईँलाई आवाज आउँछ कि आउँदैन, एकपल्ट हेर, म मेरो चाहिँ बन्द गर्छु ल, एकैछिन पर्खनुहोस् है त। म माथि देखेको हुनाले यहाँ अलिकति प्राविधिक कठिन जस्तै म भयो नि, म चाहिँ एकैछिन बन्द गरेँ भने
हजुर हजुर हजुर
के हुन्छ कि भन्न खोजेको, मेरो चाहिँ बन्द गरेँ भने तपाईँलाई म एकैछिन है त, मेरो यहाँ छ होइन, भए हुँदैन त मेरो चाहिँ यो कसरी बन्द गर्ने भनेपछि मेरो चाहिँ बन्द गरेँ भने फेरि त्यो आउँदैन तपाईँलाई होइन।
हजुर हस् हजुर हजुर
ल ठिक छ, यो यहाँ नदेखिए पनि यहाँ के भने अलिकति सायद प्राविधिक कठिनाइ त भएको छैन, त्यही पनि
हजुर हजुर
ल अब भनेपछि चन्द्रजी, हामीले तपाईँ पनि एउटा होइन नेपालीको छोरा होइन, नेपालीको छोरा, लामो सङ्घर्ष गर्नुभयो,
हजुर हजुर हजुर
सङ्घर्षका कुराहरू मेहनत गर्नुभयो होइन, एउटा माथिल्लो अमेरिका जस्तो मुलुकमा, अमेरिकाकै त्यत्रो पुरानो अब चिकित्सा अध्ययन केन्द्र भन्छौँ होइन, उसमा चाहिँ तपाईँ आफै नै अनुसन्धान गर्नमा वैज्ञानिक रूपमा काम गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर।
भनेपछि तपाईँले यो अनुसन्धान एक्लो रूपमा भन्दा पनि दुईजना मिलेर गर्नुभएको होइन, के छ यसमा?
होइन होइन, यो चाहिँ एकदमै हजुर एकदम राम्रो कुरो गर्नुभयो।
ए
यो चाहिँ मेरो ओरिजिनल पेपर जुन छ त्यो पब्लिस भएको ब्रेन जर्नलमा, त्यसमा पनि देखेका छौँ। यो एकदमै ठुलो स्टडी हो।
हो हजुर,
यसमा चाहिँ हामी 28जना को अथरहरू छौँ।
हजुर।
को-अथरमा छौँ।
हजुर।
र यसको मैले लिड चाहिँ मैले गरेको रिसर्चमा।
हजुर।
र लिड गरेको। तर यसमा जुन किन भन्दा यसमा धेरै किसिमको एक्सपर्टिजहरू चाहिन्छ, जस्तै यो रिसर्चको लागि।
हजुर।
यो जस्तै अब फिल्ड, यो जुन स्किजोफ्रेनिया फिल्डमा लामो समय काम गरेका प्रोफेसरहरू, अनि त्यसरी नै अब म त फिजिक्स, बायोफिजिक्स, न्युरोफिजिक्समा पिएचडी भएको हुनाले म चाहिँ क्वान्टिटेटिभ ब्याकग्राउन्डको मान्छे भएँ।
हजुर। हजुर हजुर।
र यसमा चाहिँ मेडिकल डक्टरहरू पनि, हाम्रो धेरैजना मेडिकल डक्टरहरू पनि हुनुहुन्छ त्यो टिममा।
हजुर।
अनि त्यति मात्र नभएर अब यो कस्तो भन्दा ब्रेन सम्बन्धी, अब यो स्किजोफ्रेनियाको रोग सम्बन्धी यो साइकोलोजिकल सिम्टमहरू पनि भन्छौँ हामी तिनलाई।
हजुर।
त्यो भएर त्यसको लागि हामीसँग साइकोलोजिस्टहरू पनि हुनुहुन्छ, साइकोलोजी पढ्नुभएका विज्ञहरू।
हजुर हजुर।
र त्यसो मात्र नभएर यो डेटाहरू जुन अहिले हाम्रो जुन हाम्रो यो डेटा एनालाइसिस जुन टेक्निकहरू छ, यो एकदमै एडभान्स टेक्निकहरू छ।
हजुर हजुर।
त्यसको लागि हामीलाई यो स्ट्याटिस्टिक्समा एकदमै एक्सपर्ट भएका मान्छेहरू पनि चाहिन्छ।
हजुर हजुर।
त्यो भएर कतिपय विज्ञहरू स्ट्याटिस्टिक्स फिल्डमा वर्ल्ड वाइड नै एकदमै नाम कमाउनु भएका विज्ञहरू पनि हुनुहुन्छ यसमा।
हजुर।
तर एउटा सौभाग्य के भनौँ भन्दा यो जुन स्टडी यो धेरै देशहरू मिलेर गरेको स्टडी पनि हो यो फेरि।
हजुर हो हजुर।
यो युनिभर्सिटी अफ पेन्सिल्भेनियाको म लगायत अरू हाम्रो यहाँको सबै रिसर्चरहरूले लिड गरे पनि यसमा 8वटा देशका अनुसन्धानकर्ताहरू हुनुहुन्छ।
हजुर।
र 8वटा देशका 15 विश्वविद्यालयका अनुसन्धानकर्ताहरू हुनुहुन्छ यो स्टडीमा।
यो हजुर। चन्द्रजी, अब नि यहाँ हाम्रो अलिकति यो सामाजिक सञ्जाल भन्छन् होइन, यो अनुहार किताबमा चाहिँ पहिले पहिले चाहिँ यो अनुहार किताबले भनेको फेसबुकले प्रत्यक्ष प्रसारण गर्दा तान्न र आउन दिन्थ्यो होइन, तर अब तपाईँसँग अपरझट यो तानेर काम गर्नुपर्ने हुनाले अब मैले सन्देश भन्छ मेसेन्जरबाट ताने तपाईँले गरिरहेको छु।
हजुर हजुर हजुर
यहाँ सुझावहरू के आइरहेछ भने क्यामेरा मिलेन महोदय भन्नुहुन्छ भने चाहिँ नेपालबाट रातो पार्टीका हाम्रा सम्पादकले भन्नुभयो, तर अरू साथीहरूले चाहिँ ठिकै छ पढेर नेपाल अब यहाँ साथीहरूले सोध्नु भएको छ, सुरुमै प्रश्न गर्नुभयो राजकुमार सिग्देल भनेको रातो पार्टीको हुनुहुन्छ, पढेर नेपाल फर्किने कि उतै डलर कमाउने पनि त्यो प्रश्न जाओस् है भन्नुभएको छ।
हजुर हजुर हजुर
चन्द्रजी भनिदिनुहोस् त राजकुमारजीलाई।
हजुर हजुर हजुर, एकदमै राम्रो कुरो गर्नुभयो। पक्कै पनि अब जुन अमेरिका सङ्घर्षरत हामी नेपाली समुदायहरू छौँ, हामीले यहाँ जतिसुकै सङ्घर्ष गरे पनि हाम्रो मन नेपालमै हुन्छ, त्यो चाहिँ एकदमै हो।
हजुर। हजुर।
अनि यो मैले पनि यहाँ के गरिरहेको छु भन्दा अहिले म सबैलाई के आग्रह गर्न चाहन्छु भन्दा म पनि एउटा स्ट्रगलिङ फेजमै छु यो रिसर्च एरियामा चाहिँ।
हजुर। हजुर।
मैले भर्खरै भर्खरै भनौँ न पिएचडी गरेको मैले 4 वर्ष भयो। 4 वर्षमा मैले धेरै कुराहरू सिक्दै पनि गइरहेको छु अझै।
हजुर।
र विश्वका धेरै मान्छेहरूसँग, धेरै अनुसन्धानकर्ताहरूसँग यो जोडिएर आइरहेको पनि छु।
हजुर।
र यो केही वर्षसम्म यो एक्सपिरियन्स अलिकति लिइसकेपछि अनि मैले यो जुन यो मस्तिष्क सम्बन्धी रोगको जुन अनुसन्धान छ त्यसलाई नेपालमा कसरी गर्ने भनेर मैले धेरै ट्राईहरू गर्न खोजिरहेको छु।
हजुर। हजुर।
पोहोर साल म नेपाल गएको बेला पनि मैले त्यहाँ मलाई पढाउनु भएका सरहरू अनि अरू पढ लेखेका मान्छेहरूलाई मैले बुझेको पनि थिएँ।
हजुर।
म यदि मैले यहाँ आउन खोजेँ भने तत्काल केही गर्न सकिएला कि भनेर मैले सल्लाह सुझाव पनि लिएको थिएँ।
हजुर।
र यो उसमा मैले कन्टिन्यू मलाई पढाएका सरहरू, मेरा साथीहरू, त्यसपछि कतिपय अग्रज बुद्धिजीवीहरूसँग मैले यो विषयमा मैले निरन्तर कुरा गरिरहेको छु यो कुरामा।
हजुर, धन्यवाद। हजुर, राजकुमारजीलाई दर्शक महानुभावहरू, हाम्रो रातो पार्टीका हाम्रा मित्र पनि हुनुहुन्छ, सम्पादक पनि हुनुहुन्छ, खतरा पत्रकार पनि हुनुहुन्छ। राजकुमारजीलाई पनि उहाँको जवाफ दिनुभयो। गणेशजी, अब यो हामी सबैको लागि गर्वको कुरा होइन, स्किजोफ्रेनिया जसले चाहिँ एक प्रकारको पागलपन होइन, पागलपनमा तपाईँले यहाँ दुई तिन किसिमको अलग प्रकारको मस्तिष्क प्रतिवेदन भेटियो भनेर त्यस विषयमा चर्चा गर्छौँ होइन।
हजुर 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 हजुर
यो अब हामीले बुझ्नेको भाषामा नि मानव मस्तिष्क सम्बन्धी विश्वको प्रसिद्ध ब्रेन जर्नलमा प्रकाशित नयाँ आविष्कारमा अनुसन्धानकर्ताहरूले MIE र मेसिन लर्निङ विधिहरू प्रयोग गरेका थिए भनेको के हो यो?
हजुर हजुर, यो भनेको यो एमआरआई भनेर त हामीले हजुरहरूले सबैले सुन्नुभएको होला।
बुझिहाल्छौँ। हजुर हजुर
हजुर, यो चाहिँ यसको फुल फर्म चाहिँ यो म्याग्नेटिक रेजोनेन्स इमेजिङ भन्छ यो एमआरआई।
हजुर हजुर
यो चाहिँ एउटा एकदम यो फिजिक्सको प्रिन्सिपलमा बेस्ड एउटा टेक्निक हो, अहिले जुन हस्पिटलहरूमा जताततै अभाइलेबल छ।
छ, ठिक छ। हजुर
अनि यो टेक्निकभित्र पनि यो हामीले एमआरआई भने पनि यो भित्र पनि धेरै किसिमका टेक्निकहरू छन् फेरि रिसर्च कम्युनिटीभित्र।
हजुर हजुर
कुनै टेक्निकहरू के छन् भन्दा ब्रेनको त्यो जुन संरचनाहरू हेर्ने भनेको स्ट्रक्चर मात्रै हेर्ने, त्यो हस्पिटलहरूमा प्रायः जसो त्यही नै गर्छ, त्यसलाई हामीले स्ट्रक्चरल एमआरआई भन्छौँ।
हजुर हजुर।
अनि अरू किसिमको ब्रेन फङ्सनहरू कसरी काम गर्छ त्यो पनि हेर्ने टेक्निकहरू छन्, त्यो पछि जाम्ला, त्यसमा खासै यो हामीले यसमा हजुर त्यसमा गरेका छैनौँ, हामीले स्ट्रक्चरल बेसिसमा गरिरहेका छौँ।
पछि हजुर हजुर। भनेपछि चन्द्रजी एकछिन रोकेँ।
हजुर हजुर
मैले भन्न खोज्दाखेरि हामीलाई मस्तिष्क सम्बन्धी त निकै जटिल हो, सबैभन्दा मानव विभिन्न प्रणाली मध्येमा सबभन्दा कठिन र पढ्न गाह्रो नै मस्तिष्क प्रणाली होइन।
हजुर हजुर हजुर
यो हामीले चाहिँ तपाईँसँग के जान्न खोजिरहेको छौँ भने सरल भाषामा नि, जस्तै त्यो विषयमा पनि हामी गहिराइ जान पनि चाहिनौँ होइन। तपाईँले अस्ति लेख्ने क्रममा चाहिँ हामीले समाचार लेख्ने क्रममा चाहिँ के लेख्यौँ भने स्किजोफ्रेनिया होइन बिरामीहरूमा दुई अलग प्रकार मस्तिष्क परिवर्तनहरू भेटियो भनेछ होइन।
हजुर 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 हजुर
खैरो पदार्थ सेतो पदार्थको कमी थियो भने प्रकार दुईमा बिरामीहरूमा बेसल ग्याङ्ग्लिया र आन्तरिक क्याप्सुल मस्तिष्क खण्ड बढेको थियो, तर उनीहरूको बाँकी मस्तिष्क संरचना स्वास्थ्य मानिस जस्तो थियो भन्दाखेरि कसरी बुझाउने, एउटा सरल भाषामा बुझाइदिनुहोस् त।
हजुर हजुर, एकदमै एकदमै। यो के हुन्छ भन्दा अब जस्तै अब यो टेक्निकहरू युज गरिसकेपछि कुरो आयो ब्रेनको, अब ब्रेनको स्ट्रक्चर हेर्नु पर्यो सबभन्दा पहिले।
हजुर हजुर
ब्रेन हाम्रो पहिलो कुरा कसरी जान्छ भन्दा ब्रेन कसरी बनेको छ हाम्रो ब्रेन।
हजुर
अनि ब्रेनमा के छ भन्दा मेनली त जस्तै यो खैरो पदार्थ भन्छौँ जुन हामीले ग्रे म्याटर भन्छौँ इङ्ग्लिसमा भन्दा, त्यो ग्रे म्याटर भनेको हजुरको धेरै ब्रेनका फङ्सनहरू जुन हामीले ब्रेनबाट जुन गर्ने जति पनि हामीले आफ्नो मस्तिष्क लगाएर गर्छौँ प्रोसेसहरू, त्यो खैरो पदार्थको एकदमै ठुलो रोल हुन्छ।
हजुर हजुर हजुर
अनि त्यसलाई म इङ्ग्लिसमा उसमा हामीले म कम्प्युटरसँग म जहिले पनि जोडेर हेर्छु त्यसलाई, जस्तै कम्प्युटरमा डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसर गर्छ, त्यसलाई भनेको म कम्प्युटरको प्रोसेसरसँग कनेक्ट गर्छु एनालोजी दिँदाखेरि।
हजुर हजुर हजुर
अनि त्यो अर्को जुन सेतो पदार्थ भन्छौँ जुन व्हाइट म्याटर भन्छौँ हामीले, त्यो भनेको हजुरको कम्प्युटरको वायरिङ सम्झिनुहोस्।
हजुर।
भन्नुको मतलब त्यो वायरिङहरूले काम गरेन भने कम्प्युटरले काम गर्दैन।
काम गर्दैन, ठिक छ। हजुर
त्यो भनेको व्हाइट म्याटरहरू भनेको ब्रेनका त्यो हाम्रो ग्रे म्याटरका धेरै रिजनहरू हुन्छन्, त्यो भित्र पनि धेरै सेक्सनहरू हुन्छन्, त्यो सेक्सनहरूलाई कनेक्ट गर्ने काम व्हाइट म्याटरले गर्छ।
हजुर
अब के भयो भन्दा अब ती स्किजोफ्रेनिया बिरामीहरूमा हाम्रो यहाँ दुईवटा स्टेप छ। एउटा कुरो त पहिला हामीले अब मसिन लर्निङ विधि प्रयोग गरेर हामीले दुईवटा किसिमका प्रकारहरू पत्ता लगायौँ। त्यो लगाइसकेपछि अब तिनीहरूमा मस्तिष्क परिवर्तन कसरी भएको छ भन्नुको मतलब त्यसमा चाहिँ यो जुन सेतो पदार्थ र खैरो पदार्थ भनिरहेको छौँ हामीले, तिनी पदार्थहरूमा परिवर्तन कसरी भएको छ।
हजुर
अब त्यसमा हामीले के गर्यौँ, परिवर्तन हुनलाई हामीले एउटा के गर्नु पर्यो भन्दा तिनीहरूलाई कुनैसँग कम्पेरिजन त गर्नु पर्यो।
हजुर हजुर
कम्पेरिजन गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि हामीले हेल्थी मान्छेहरू जुनमा स्वस्थ मान्छेहरू छन्, स्वस्थ मान्छेबाट कसरी बिग्रियो तिनीहरूलाई हेर्ने हो हामीले मेन त।
हजुर। सबभन्दा सुरुमा हजुर
स्वस्थ मान्छेबाट बिरामीहरूमा कसरी चेन्ज हुँदै गयो त। हजुर, अनि त्यो गर्दाखेरि के भयो भन्दा त्यसलाई स्वस्थ मानिसको तुलनामा पहिलो टाइपको मान्छेहरू जुन हामीले बिरामीहरू पत्ता लगाए तिनीहरूमा मस्तिष्कका सबै रिजनहरूमा सबै सेक्सनहरूमा तिनीहरूको मात्रामा कमी भएको देखियो स्वस्थ मानिसको कम्पेयरमा।
हजुर हजुर।
हजुर, भनेपछि तर अर्को जुन दोस्रो प्रकार छ त्यो भनेको हाम्रो लागि दोस्रो प्रकार त्यो भनेको हाम्रो लागि एकदमै नयाँ कुरो हो।
दोस्रो प्रकारको हजुर
त्यसमा के भयो भन्दा त्यसमा धेरै जसो जुन मस्तिष्कका रिजनहरू छन्, जुन सेक्सनहरू छन्,
हजुर क्षेत्रहरू हजुर हजुर
क्षेत्रहरू छन्, तिनीहरूमा सेतो पदार्थ र जुन खैरो पदार्थ हामीले भन्यौँ तिनी पदार्थहरू धेरै जसो उस्तै देखियो, धेरै फरक देखिएन।
हजुर
तर त्यसमध्ये त्यो दुईटा रिजन जुन हामीले त्यहाँभित्र भनिरहेको छ मैले, जुन बेजल ग्याङ्ग्लिया भन्छौँ।
हजुर। बेजङ्गी हजुर
हजुर, यो बेजल ग्याङ्ग्लिया भन्ने कुरा यो जुन हाम्रो मुभमेन्टहरू हुन्छ, हामीले जुन हातहरू चलाउने यिनी कुराहरू जुन कोअर्डिनेसन, यसमा ठुलो रोल भएको रिजन हो, एउटा क्षेत्र हो यो एकदमै इम्पोर्टेन्ट रिजन हो यो हाम्रो मस्तिष्कको।
हजुर।
त्यो एरियामा के भयो भन्दा त्यो मात्रा चाहिँ बढेको देखियो, घट्नुपर्नेमा बढिएको देखियो।
बढेको देखियो।
हजुर, बढियो देखियो। अनि बढिएको देखियो। त्यो बढेको देख्दाखेरि तर अरू जुन रिजनहरू छ त्यसमा चाहिँ के भयो भन्दा हाम्रो जुन हेल्थी जुन स्वस्थ मानिसहरू छन् उस्तै उस्तै देखियो।
हजुर,
हजुर, मेन चाहिँ त्यो नै के भन्दा यसमा जुन अब यहाँ कुरो उठ्यो, पहिलाकोमा के हुन्थ्यो भन्दाखेरि पहिलाको जुन अनुसन्धानहरूले जुन देखाउँथे जस्तै स्वस्थ मानिसको तुलनामा कसरी स्किजोफ्रेनिया बिरामीहरूमा यो मस्तिष्क परिवर्तन हुन्छ भन्ने कुरो हाम्रो जुन पहिलो प्रकार छ त्यस्तै किसिमको देखाउँथे पहिलाकोले।
देखाउँ। हजुर,
हजुर, तर हामीले के देखायौँ भन्दा लगभग 37% बिरामीहरूमा पहिला देखिरहेको तरिकाले होइन कि तिनीहरूमा चाहिँ अरू मस्तिष्कहरू तिनीहरूको परिवर्तन भएको छैन, तर बेजल ग्याङ्ग्लिया र त्यो आन्तरिक क्याप्सुल भन्ने दुईटा रिजनहरू छन्, तिनी रिजनहरू तिनी क्षेत्रहरूमा तिनी क्षेत्रहरू बढेका छन्।
छैन। चाहिँ बढेको देखियो, बढेको देखियो।
हजुर
हजुर, सबैभन्दा यसरी अब यस्तो छ चन्द्रजी, फेरि मैले तपाईँलाई ध्यान आकर्षण गराएँ।
हजुर,
दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका भन्छु।
एकदम एकदम,
चन्द्रजी, तपाईँले पनि अब नेपाली आज सिक्नु, अङ्कीय पत्रिका, विद्युतीय पत्रिका, म विजय थापा यहाँ हुनुहुन्छ होइन।
हजुर हजुर, सिकिरहेको छु।
हामीले भन्ने पर्छ नेपाली विदेशमा होइन, नेपाली मूलका हाम्रै दाजुभाइ वैज्ञानिक रूपमा हामीले डाक्टर होइन विद्यावारिधि गर्नुभएको छ डाक्टर गणेश चन्द्र सुर्खेतबाट विभिन्न क्षेत्र पढ्दै अध्ययन गर्दै अमेरिकासम्म आइपुग्नु भएको छ र भर्खरै एउटा स्किजोफ्रेनिया जो चाहिँ एक प्रकारको पागलपन हो, त्यसै सम्बन्धमा हामी कुरा गरिरहेका छौँ। अब यो के अरे चन्द्रजी, यो हामीले नि अझै पनि फेरि यसैमा हामी गए, किनभने अलिकति प्राविधिक रूपमा सरल मान्छेले बुझ्ने अवस्था छ होइन।
हजुर हजुर
यो तपाईँले अनुसन्धान यत्रो गर्नुभएको छ, विश्वभरिमा सञ्चार माध्यम लेख्नुपर्ने, नबुझेर अलिकति के हो भन्ने कुरा मात्रै तपाईँसँग हामीले कुरा गरेको हो होइन।
हजुर, छ, हो, हजुर
तपाईँहरूले चाहिँ अध्ययन चाहिँ कति गर्नुभयो? 364 स्वास्थ्य मानिस र 300 स्किजोफ्रेनिया बिरामीहरूलाई गर्नुभएको हो, सामेल गराएको हो।
हजुर हजुर हजुर, हो।
यसमा अलिकति चर्चा गरौँ त।
यसमा चाहिँ हजुर हजुर हजुर, यो के छ भन्दा यसमा जुन हामीले यो पब्लिकेसन गऱ्यौँ यसमा चाहिँ 364 जना स्वस्थ मानिसहरू लियौँ र त्यसपछि 307 जना स्किजोफ्रेनिया बिरामीहरू लियौँ र यसमा एउटा हजुर
त्यो भनेपछि पागलपन भएकै व्यक्तिहरू 307 जना र 364 जना चाहिँ स्वस्थ मान्छे होइन, केही नभएको मान्छेलाई जोड ल्याउ लिनुभयो।
हजुर हजुर स्वस्थ, हजुर
त्यसपछि
हजुर हजुर। त्यसपछि के गर्यौँ भन्दा हामीले अब यो यसलाई अलिकति ब्याकग्राउन्डमा जानुपर्छ। जस्तै अब यति धेरै मान्छेहरू एउटै युनिभर्सिटीले अफोर्ड गर्न सक्दैन, रिसर्चमा पनि सक्दैन।
सक्दैन, त्यही भन्न खोजेको।
त्यसपछि के भयो भन्दा म जुन यहाँ काम गर्छु हाम्रो युनिभर्सिटी पेन्सिल्भेनिया रेडियोलोजी डिपार्टमेन्टमा, त्यहाँको प्रोफेसर डाक्टर क्रिस्टोस डेबाटिकस हुनुहुन्छ, मैले त्यो पेपरमा पनि लेखेको छु।
हजुर हजुर,
अनि उहाँले के गर्नुभयो भन्दा धेरै युनिभर्सिटीहरूसँग कोलाबोरेसन गराउनु भयो, सबै युनिभर्सिटीहरू। त्यसमा चाहिँ हाम्रो 8वटा देशहरू छन्, 8वटा देशहरू अमेरिका बाहेक अरू 7, हजुर,
अमेरिका, जर्मनी, चीन, संयुक्त राज्य America, Netherland, Brazil, Spain, Italy, Australia. हजुर हजुर हजुर
राइट, हजुर हजुर हजुर। यो मध्ये यति देशभित्रका 15वटा विश्वविद्यालयहरू छन्। अनि हामीले के गर्यौँ भन्दा यिनी 15 यति ठाउँहरूबाट सबै ठाउँबाट त्यहाँ चाहिँ अब स्वस्थ मानिसहरूको पनि एमआरआई लगिएको थियो, त्यसरी नै स्किजोफ्रेनिया बिरामीहरूको पनि एमआरआई थियो। अनि तिनीहरूको सबै हामीले यहाँ यो युनिभर्सिटी अफ पेन्सिल्भेनियामा जम्मा गऱ्यौँ तिनी एमआरआई को जुन डेटाहरूलाई, हजुर डेटाहरूलाई जम्मा गऱ्यौँ।
हजुर हजुर, त्यसपछि हजुर
र अनि त्यसपछि हाम्रो यहाँको जुन हाम्रो ग्रुप छ, यो जुन ठुलो ग्रुप छ, यस हामीले के गर्यौँ भन्दा यिनीहरूलाई अनि मसिन लर्निङ विधिहरू जुन अहिले तपाईँहरूले जुन थाहा पाइराख्नु भएको छ, इन्डस्ट्रीहरूमा पनि आर्टिफिसियल इन्टेलिजेन्स एआई भनेर आइरहेको छ टेक्निकहरू, हजुर यो त्यसमै एउटा पर्छ।
हजुर
मसिन लर्निङ विधि प्रयोग गरेर हामीले डेटा एनालाइसिस गऱ्यौँ। किन भन्दा यो मस्तिष्कको डेटा एकदमै कम्प्लेक्स डेटा हुन्छ। अनि हामीले सिधै एमआरआई हेऱ्यौँ भनेपछि यो स्वस्थ मानिस हो कि यो स्किजोफ्रेनिया हो भनेर छुट्याउन हाम्रो आँखाले सक्दैन।
हजुर
हजुर हजुर, नसक्ने भएपछि हामी के गर्छौँ भन्दा यो मसिन लर्निङ यो जुन टेक्निकहरू छ, विधिहरू छ, यिनीहरूको हामीले हेल्प लग्यौँ, यिनी मसिन लर्निङहरू।
हजुर
र त्यसपछि त्यो मसिन लर्निङ विधिहरू को हामीले हेल्प लगेर हामीले त्यसपछि के गर्यौँ भन्दा तिनीभित्र भएका जुन स्किजोफ्रेनिया बिरामीहरू छन् तिनीहरू चाहिँ तिनीहरू चाहिँ कति प्रकारका छन् भनेर हामीले त्यसको मसिन लर्निङ विधिहरूको त्यहाँ हामीले जो रिप्रोड्युसिबिलिटी एनालिसिस भन्छ त्यो प्रयोगहरू गऱ्यौँ।
हजुर
हामीले भन्नुको भन्दा यसमा दुईवटा मात्र छन् भनेर हामीले दुईवटा मात्र हेरेको होइन, हामीले यसमा के गर्यौँ भन्दा 2देखि 8वटासम्म हेरेको हामीले खास त।
हजुर
तर के भयो भन्दा दुईवटा के देखियो भन्दा तिनीहरू चाहिँ सबभन्दा एकदमै त्यसमा डोमिनेन्ट रूपमा देखियो, डोमिनेन्ट रूपमा, र तिनीहरूको भिन्न किसिमको एउटा मस्तिष्क संरचनाहरू देखिएको।
हजुर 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 हजुर। चन्द्रजी, मैले फेरि अब तपाईँले भन्दै पनि गर्नुहुन्छ, अझै पनि हाम्रा दर्शकहरूले यतिखेरसम्म
हजुर हजुर
दर्शक महानुभावहरू पछि आउने सबै यी नेप्लिज हेर्नुहुने दर्शक महानुभावहरूलाई मैले आग्रह गरेँ। उहाँ हुनुहुन्छ वैज्ञानिक डाक्टर गणेश चन्द, सुर्खेतबाट, सुर्खेत घर भई होइन विभिन्न चरणमा नेपाल, काठमाडौँ, अमेरिकाको विभिन्न ठाउँ गर्दै अहिले पेन्सिल्भेनियामा। चन्द्रजी पेन्सिल्भेनियामै हुनुहुन्छ अहिले होइन त?
हजुर, म फिलाडेल्फियामा छु। हजुर हजुर
माफ गर्नुहोला, फिलाडेल्फियामा वैज्ञानिक रूपमा हुनुहुन्छ र भर्खरै उहाँले होइन दोस्रो प्रकारको स्किजोफ्रेनिया, एक प्रकारको पागलपनको चाहिँ पत्ता तपाईँले अनुसन्धान गर्नुभयो। तपाईँको नाम चाहिँ अब सदाको लागि स्किजोफ्रेनियामा यो दुईटा प्रकारकोमा तपाईँको नाम त्यहाँ हुने भयो होइन त चन्द्रजी?
हजुर, यो चाहिँ कस्तो भन्दा हजुर त्यो एकदमै हो, किन भन्दा हामीले यो स्किजोफ्रेनियाको अनुसन्धान गर्न थालेको लगभग 150 वर्ष जतिको अराउन्डमा भयो।
बा भनेपछि त 150 वर्षपछि बल्ल आएर मात्रै यो पत्ता लाग्यो, यो
हजुर हजुर, एकदमै एकदम एकदमै, किन भन्दा पहिले के थियो भन्दा स्किजोफ्रेनिया भएकोलाई एकै ठाउँमा राखिन्थ्यो अनि उपचार पद्धतिहरू गरिन्थ्यो।
गरिन्थ्यो। भनेपछि त जस्तै अहिले होइन नोभल कोरोना भाइरसको अहिलेसम्म पनि पत्ता लगाएको छैन भनेपछि त्यो उसको अनुसन्धान भइरहेको छ भनेपछि त यो त 150 वर्षदेखिको बल्ल आएर त्यही पनि नेपाली मूलको मान्छेले तपाईँ अब वैज्ञानिक होइन अब गणेश चन्द्रजी चाहिँ भएर पत्ता लगाउनु भयो।
हजुर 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 हजुर, होइन यो कस्तो भन्दा यो एकदमै यो टाइमिङले अनि त्यसपछि यो सबै कुराले साथ दियो एकदमै।
कति
अनि जुन हाम्रो के भयो भन्दा रिसोर्सहरू जुन रिसर्चको लागि रिसर्चहरू त्यसरी नै अब डेटा पनि जब मैले पेन्सिल्भेनिया विश्वविद्यालय जोइन गरेँ 2017 सालमा, त्यस बेला के भयो भन्दा त्यो जुन म जुन जोइन गरेको जुन छ हामी कन्सोर्सियम भन्छौँ, जो ठुलो डेटा भएको कन्सोर्सियम, त्यो एक्ज्याक्टली भर्खर स्टार्ट भएको थियो।
साथ दियो फिलाडेल्फिया। हजुर हजुर हजुर
अनि त्यसमा के भयो भन्दा मलाई प्रमुख जिम्मेवारी दियो कि यो प्रोजेक्टको मेन ह्यान्डल गर्ने भनेर। अनि त्यो नै मेरो लागि एउटा के भयो भन्दा एकदमै ठुलो एउटा लकी टाइम भनौँ न।
हजुर। चन्द्रजी यस्तो पनि हो नि होइन, अब तपाईँ अहिले युवा हुनुहुन्छ होइन, अब वैज्ञानिक भनेपछि त मान्छेहरूले यहाँ त कस्तो छ भने वृद्ध वृद्ध कपाल फुलेकाहरू, झुसलुङ्ग दारी भएका, अल्बर्ट आइन्स्टाइन जस्तो होइन दारी पालेका जस्ता हुन्छन्।
त्यसरी हजुर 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 हजुर
तपाईँ युवा देख्दाखेरि पनि तपाईँलाई चाहिँ नेतृत्व गर्नुपर्छ भनेर दिए तपाईँलाई होइन त?
हजुर, होइन अब के भन्दा मेरो जुन प्रोफेसर हुनुहुन्छ, जुन मेरो सुपरभाइजर, उहाँ चाहिँ यो फिल्डमा लामो एक्सपिरियन्स भएको, तर अब उहाँले के भन्नुभयो भन्दा म टेक्निकल ब्याकग्राउन्डको मान्छे भएको हुनाले अनि तिमीले चाहिँ यो प्रोजेक्टहरूलाई लिड गर, अब त्यसपछि अरू जुन सिनियर मान्छेहरू हुनुहुन्छ यो कोअथरमा हुने जुन हाम्रो कोअथरमा एकदम सिनियर मान्छेहरू, उहाँहरू भनेको 40-50 वर्ष यो रिसर्च गरिसक्नु भएको मान्छेहरू हुनुहुन्छ कोअथरहरू अरू।
हजुर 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 हजुर।
उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामी चाहिँ चाहिने सहयोग सल्लाह सुझावहरू दिन्छौँ, तर अब यङ जेनेरेसनहरूले तिमीहरूले यो प्रोजेक्टहरूलाई ह्यान्डल गर्नुपर्छ भन्नुभयो।
भनेपछि चन्द्रजी युवाहरू भनेका चाहिँ सम्भावनाको के अरे भण्डार हुन् भन्ने कुरा चाहिँ सत्य रहेछ नि त होइन?
हजुर एकदमै हो नि, किन भन्दा अब हाम्रो जुन हाम्रो शारीरिक हिसाबले पनि अब एनर्जीहरूको हिसाबले जति जति युवा अवस्थामा गर्न सकिन्छ त्यति चाहिँ बुढेसकालमा गाह्रो हुनसक्छ।
हजुर हजुर
तर के भन्दा एक्सपिरियन्सको हिसाबले बुढेसकालमा हुन्छ, बुढेसकालमा के हुन्छ भन्दा अरूलाई सल्लाह सुझाव दिन चाहिँ एकदमै सजिलो हुन्छ। त्यसरी नै मैले पनि सल्लाह सुझाव धेरै हाम्रा अनुसन्धानकर्ताहरूबाट पाएको छु।
हजुर। चन्द्रजी यो अनुसन्धानको क्षेत्रमा चाहिँ कपाल फुलेका होइन सत्यतामै भएका दारी झुसलुक्क भएकाहरू हुन्थ्यो होइन, अझै पनि राजनीतिमा त खालि वृद्ध वृद्ध 75 77 वर्षका मान्छे पनि हुन्छन् नि होइन त?
हजुर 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 हजुर।
त्यो तिनीहरूलाई पत्याउँदो रहेछ नि त अमेरिकामा चाहिँ।
होइन यहाँ भनेको के हुन्छ भन्दा यो अमेरिका भनेको एउटा अब कतिपय कुरामा हामीले धेरै
नेपालमा हजुर।
एप्रिसिएट पनि गर्नुपर्छ। यहाँ भनेको हजुरको ब्रेन कति ट्यालेन्ट छ त्यसलाई कदर गरिन्छ यो ठाउँमा।
भनेपछि अब यो प्रसङ्गमा यसैमा जोडे, यो हाम्रो भनिन्छ नि त यो सामान्य रूपमा मस्तिष्कको 15% पनि हामीले प्रयोग गर्दैनौँ भन्ने कुरामा तपाईँलाई केही अब आफै त्यही वैज्ञानिक हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर होइन, यो 15% भन्दा पनि एकदमै त्योभन्दा पनि हामी थोरै प्रयोग गर्छौँ, थोरै प्रयोग गर्छौँ, थोरै प्रयोग गर्छौँ।
कम कम प्रयोग गर्छौँ होइन? भनेपछि अब तपाईँले चाहिँ 15%भन्दा माथि गर्नुभयो जस्तो छ।
सायद मैले पनि 15% भन्दा माथि गरेको छैन होला जस्तो लाग्छ मलाई।
हजुर,
तर के छ भन्दा, तर मेरो एउटा डेली जब नै, मेरो यही रिसर्च गर्ने भएको हुनाले त्योभन्दा मैले माथि पनि गरेको छु। तर के भन्दा हामीले जुन 15% भन्दा तल भन्नुको मतलब जुन डेली लाइफमा जो चाहिँ हाम्रो यो मस्तिष्क सम्बन्धी अनुसन्धान अर्थात् यसको उपचारमा संलग्न हुनुहुन्न, उहाँहरूले चाहिँ कम कम प्रयोग गरेको हुन सक्नुहुन्छ।
गर्नुभएको छ है। हजुर हजुर हजुर।
हजुर
चन्द्रजी, तपाईँ अब यहाँ हाम्रो विराटनगरबाट बुनु ढुङ्गेलजी हुनुहुन्छ।
हजुर
गणेश चन्द्रजी, हजुरले नेपालको एउटा महान होइन इज्जत राख्नुभयो भनेर तपाईँलाई प्रशंसा गर्नुभएको छ। बुनुजीलाई पनि तपाईँले नमस्कार भनिदिनुहोस्। बुनु ढुङ्गेलजी हुनुहुन्छ।
हजुर हजुर, नमस्कार बोनुजी।
हजुर
हजुर नमस्कार बोनुजी र लगायत अरूलाई पनि।
हजुर।
एकदमै यो चाहिँ हाम्रो लागि सौभाग्य कुरा हो। यस्तै गरी म जस्तै अरू नेपाली साथीहरूले पनि प्रत्येक फिल्डहरूलाई लिड गर्दै जानुपर्छ भन्ने मेरो धारणा छ।
अनि सुन्नुहोस्, यो तपाईँलाई अब यहाँ जिज्ञासा धेरै आउँथ्यो होइन, अब हाम्रा दर्शकहरू किन अल्मलिएका छन् भने के प्रश्न सोध्नु? अब स्किजोफ्रेनिया भनेको के हो, यसका यो अलिकति प्राविधिक कठिनाइ भएको कुरा हुनाले, जस्तै अहिले हिजो हामीले त्यो एमसिसीको प्रश्न गर्दाखेरि हजारौँ प्रश्नहरू त्यस्ता आएका थिए होइन।
हजुर ओ हजुर हजुर हजुर
तपाईँको त अब यहाँ कसैले सोद्धा पनि सोधेनन्, खालि तपाईँलाई ऊ मात्रै दिए होइन।
हजुर हजुर
अब चन्द्रजी, अब हामीले नि भन्दाखेरि 150 वर्षदेखि अगाडिदेखि गर्दै गर्दै जाँदाखेरि चाहिँ 2020मा आएर त्यो पनि नेपाली मूलको होइन एउटा गाउँले जीवन होइन, सुर्खेतबाट हुँदै होइन धेरै सङ्घर्ष गर्दै आखिर अमेरिका विश्वकै एउटा समृद्धिशाली देश होइन, सपनाको देशमा आएर तपाईँले यो एउटा अनुसन्धान देखाइदिनु भयो।
हजुर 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 हजुर
कतिको गर्व लाग्छ आफ्नो नेपाली हुँ र मैले यो गरेकोमा कतिको गर्व लाग्छ?
हजुर।
आफ्ना दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
होइन, एकदमै मलाई त एकदमै गर्व लाग्छ र मैले यो जुन हाम्रो यो रिसर्च फाइन्डिङहरू केही महिना अगाडिदेखि नै यो एकदमै ठुलो ब्रेक थ्रु हो भन्ने भइसकेको थियो हामीलाई।
हजुर,
अनि त्यस बेलादेखि नै मलाई के लाग्थ्यो भन्दा यो चाहिँ नेपालीले यो जुन अपर्च्युनिटी छ, यसलाई जुन किसिमको हजुर अपर्च्युनिटी छ, यो नेपालीले नै गर्वको कुरो थियो।
अवश्य, हजुर हजुर
र त्यसपछि मैले पाएँ। त्यसमा पनि अब मैले पनि यति धेरै लामो सङ्घर्ष गर्दै अमेरिकासम्म आइपुगेको हो।
हजुर
एकदमै गर्व लाग्छ। र मैले मेन मेसेज पनि के दिन चाहन्छु भन्दा पछाडिको जुन भाइ बहिनीहरू हुनुहुन्छ, जुन चाहिँ गाउँको परिवेशमा हुनुहुन्छ, विशेष त उहाँहरूलाई पनि मैले एउटा के सन्देश दिन खोजेको भन्दा तपाईँहरूले जुन सपना देख्नुहुन्छ त्यो सपनामा चाहिँ सधैँ लागि पर्नुहोस्।
हजुर
तपाईँ चाहिँ आर्थिक हिसाबले पछाडि हुनुहोला अर्थात् सामाजिक हिसाबले पछाडि हुनुहोला, जेसमा भए पनि तपाईँले देखेको सपनामा पछि लाग्नुभयो र त्यो सपनालाई साकार गर्नको लागि सधैँ प्रयत्न गर्नुभयो भने तपाईँको भविष्य एकदमै उज्जवल छ।
हजुर। चन्द्रजी, अब तपाईँ आफू वैज्ञानिक भएको हैसियतले नि भनेपछि सपना देख्न चाहिँ छोड्नु भएन होइन त?
हजुर, एकदमै एकदमै। र जहिले पनि के छ भन्दा सपना देख्दाखेरि सपना भनेकै हामीले what is next भन्छौँ।
हजुर।
जहिले पनि मैले के फिल गर्छु भन्दा जस्तै म अहिले यो समय आइपुगेँ, मैले यो समय आएँ भनेर म कहिले पनि धेरै गर्व गर्दैन। म के गर्छु भन्दा अब what is next भनेर मैले जहिले पनि सोध्छु।
भनेपछि अब एउटा लामो होइन एउटा परिकल्पना भएको एउटा होइन दर्शन भएको व्यक्तिहरूले जहिले पनि सीमित बस्ने होइन अगाडि बढ्ने कदममा बढ्ने हुनाले तपाईँ पनि त्यही अनुसारले चन्द्रजीले पनि गर्नुभयो।
हजुर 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 हजुर
चन्द्रजी, अब यो चन्द्रजी होइन अब चन्द भएपछि फेरि सुर्खेतकै हुनुहुन्छ भनेपछि पूर्व होइन प्रधानमन्त्री
हजुर।
लोकेन्द्रबहादुर चन्दको केही आफन्त त होइन नि तपाईँ?
म होइन, हामी चन्दहरूको हिस्ट्री हेर्दाखेरि चन्दहरू धेरै ठाउँ छरिएर बसेका छन्।
हजुर
अनि मेरो हजुरबुवाहरू चाहिँ सुर्खेतको सिमतामा बस्नुभएको रहेछ।
हजुर
अनि त्यसो बुवाहरू त्यसरी नै म त्यहीँ जन्मेँ। लगभग म 11-12 वर्षको उमेरसम्म म त्यहीँ नै हुर्केको हो। अनि पछि चाहिँ बर्दियामा आएको हो हामीले।
हजुर।
एकदम हामी चाहिँ होइन।
भनेपछि सानोदेखि नै तपाईँ मेधावी छात्र, पढेपछि आउने कुरा होइन त?
हजुर। होइन, त्यसो पनि होइन। म चाहिँ सानोमा पक्कै पनि त्यति मैले अब अनेस्टली भन्दाखेरि म के हो भन्दा सानोमा त्यति धेरै ब्राइट किड चाहिँ होइन म। होइन, के हो तर मलाई के थियो भन्दा मलाई साइन्स र म्याथमा जहिले पनि रुचि थियो मलाई, त्यो चाहिँ हो। साइन्स र म्याथमा हजुर
भनेपछि अब्बल नम्बर अब गणित र उसमा चाहिँ विज्ञानमा चाहिँ राम्रो अङ्क पनि ल्याउनुहुन्थ्यो।
ल्याउँथेँ, तर मलाई अरू विषयहरूमा रुचि थिएन।
भनेपछि आफ्नो नेपाली विषयमा चाहिँ राम्रो थियो कि थिएन?
होइन, मेरो नेपालीमा पनि राम्रो थिएन, तर के छ, नेपाली भाषालाई सबैलाई माया गर्ने, मेरो आफ्नो मेरो पहिलेदेखिकै यो जुन क्युरियोसिटी जुन एकदम हुन्छ मान्छेलाई, त्यो हजुर
चाहना, मतलब अनुसन्धान गर्ने चाहना पहिलेदेखि नै त।
हजुर, त्यो मलाई चाहिँ यो विज्ञानका जुन आविष्कारहरू देखेर म एकदमै पहिलेदेखि नै एकदमै इन्ट्रेस्टेड हुन्थेँ।
हजुर
जुन हाम्रो पहिला हजुरलाई थाहा छ कि छैन, जुन नेपालको त्यस बेला नास्ट भन्थ्यो, अहिले रोनास्ट भन्थ्यो पहिला चाहिँ।
हजुर, नास, हजुर, रोनास, हजुर,
अनि त्यसबाट म सानो हुँदा नै विज्ञान तथा प्रविधि कार्यक्रम सञ्चालन हुन्थ्यो, त्यो रेडियो कार्यक्रम।
हो, त्यो पनि छ, हजुर, हुन्थ्यो।
अनि त्यो चाहिँ कार्यक्रम मैले सानो बच्चादेखि नै सुन्थेँ।
भनेपछि त्यस्तो अनुसन्धान, खोज, सोध खोजको विषयमा तपाईँ चाहिँ सानोदेखि नै कान ठाडो बनाउने हुनुहुँदो रहेछ।
हजुर, एकदम, हजुर हजुर हजुर
हजुर। चन्द्रजी, अब हामी कार्यक्रमको यो अन्त्यमा अन्त्यमा आइसकेको छ, तर पनि सबैभन्दा पहिले तपाईँ चाहिँ जर्जिया स्टेटको चाहिँ एटलान्टा संयुक्त राज्य अमेरिकाबाट बायोफिजिक्स, जसलाई चाहिँ न्युरोफिजिक्स होइन, स्नायु प्रणालीको कुराहरूमा चाहिँ विद्यावारिधि गर्नुभएको होइन।
हजुर हजुर हजुर
अब यो जुन तपाईँले पत्ता लगाउनु भयो नि दुई कुरा, दुई प्रकारको होइन, यो स्किजोफ्रेनिया सम्बन्धीमा चाहिँ अब यसले चाहिँ के हो, अब तपाईँले के उपलब्धि हुन्छ यसले समाज अथवा राष्ट्रलाई अथवा के थाहा हुन्छ, यसबाट के के उपलब्धि हुन्छ, के हुन्छ यसले भनिदिनुहोस् त।
हजुर हजुर, यो चाहिँ अब
किनभने हामीले त यो प्राविधिकले नबुझेको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको
हजुर, एकदमै एकदमै। यसलाई त अब मैले फर्स्ट पोइन्ट भनेको मैले रिसर्चबाट के उपलब्धि भयो भन्ने कुरो कनेक्ट गर्न खोज्छु।
हो। हजुर,
यो के थियो भन्दा अहिलेसम्मको अब उपचार पद्धतिदेखि लिएर तपाईँको फार्मा कम्पनीहरूको जुन नयाँ मेडिसिनहरू निकाल्नेदेखि लिएर सबै स्किजोफ्रेनिया एउटै प्रकारले तरिकाले फोकस थियो। अब पहिला अब के हुन्छ भन्दा अब चाहिँ यिनी दुईटा प्रत्येक मान्छे बिरामी आइसक्यो भने त्यसलाई चाहिँ टाइप 1 र टाइप 2 मा डिभाइड गरिन्छ फर्स्ट।
अब के हुन्छ भनेपछि जसरी मधुमेह रोग छ नि, मधुमेह रोगमा होइन एक र दुई भने जस्तै त्यो त्यस्तो छुटाउने हुनुभयो।
हजुर हजुर, ओ हजुर, हो, हजुर हजुर, अब छुट्याउने हो।
त्यसपछि हजुर
त्यसपछि तिनी अब के गरिन्छ भन्दा तिनी बिरामीहरूमा अब क्लिनिकल ट्रायलहरू भन्छौँ यहाँ, अब पहिला मेडिकेसनको लागि अब के हुन्छ भन्दा तिनी बिरामीहरूमा त्यसपछि अब जुन क्लिनिकल ट्रायलहरू के छ भन्दा अब टाइप 1 र टाइप 2 बेस्ड किसिमको क्लिनिकल ट्रायलहरू हुन्छन् अबको 5 वर्षको भित्र।
हजुर
मैले मेरो आफ्नो गेस हो, त्योभन्दा बढी पनि लाग्न सक्छ।
हजुर
हजुर, मेरो त्यो गेस भनेको नेक्स्ट 3 to 5 इयर्समा अब पक्कै पनि क्लिनिकल ट्रायलहरू धेरै निक्लिन्छन् र त्यो पनि टाइप 1 र टाइप 2 को बेसिसमा।
हजुर
हजुर, त्यसपछि अब के हुन्छ भन्दा त्यसपछि तिनीहरूमा टाइप 1 र टाइप 2 डिभाइड गरेर यदि त्यसरी गरेर ट्रिटमेन्टहरू यदि सफल भयो भने,
हजुर
त्यो सफल भयो भने त्यसपछि के हुन्छ भन्दा वर्ल्ड वाइड रूपमा नै जति पनि स्किजोफ्रेनियाका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के छ भन्दा टाइप 1 र टाइप 2 मा डिभाइड गरेर त्यस उहाँहरूलाई काम गर्ने किसिमको मेडिकेसनहरू चाहिँ फार्मा कम्पनीहरूले निकाल्छन् भन्ने मेरो आशा हो र हाम्रो सम्पूर्ण टिमको आशा नै त्यही हो। हाम्रो त्यसैमा फोकस छ अहिले।
भने हजुर चन्द्रजी, मैले यसरी बुझेँ, म पनि एउटा विज्ञानको विद्यार्थी होइन, हामीले भएको हैसियतले औषधि क्षेत्रमै काम गरेको हुनाले भनेपछि यसरी बुझ्दा हुन्छ होइन।
हजुर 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 हजुर
5 वर्षभित्रमा तपाईँले जुन पत्ता लगाउनु भएको छ, पहिले पहिले जस्तै स्किजोफ्रेनिया एक प्रकार पागलपनमा एउटै औषधिद्वारा एउटै उनीहरूलाई चाहिँ उपचार पद्धति हुन्थ्यो भने अबको 5 वर्षभित्रमा मैले अघि भने जस्तै मधुमेह रोगीलाई होइन प्रकार 1 प्रकार 2 होइन, एउटा चाहिँ इन्सुलिन लगाएर गर्ने, एउटा चाहिँ औषधि खाने जस्तै तपाईँले 5 वर्षभित्रमा यसरी आयो भने आउँछ भन्ने विश्वास छ।
हजुर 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 हजुर, ओ
भनेपछि सुरुदेखि नै थाहा भयो भने त यो त ठुलो उपलब्धि हो नि त।
हजुर, एकदम होइन। यसको लागि अब यो एक्ज्याक्ट डेट चाहिँ म चाहिँ भन्न सक्दैन, किन भन्दा कति सक्सेस हुन्छौँ हामी।
हजुर,
तर के छ भन्दा हामी धेरै अप्टिमिस्टिक छौँ, धेरै आशावादी छौँ यसमा।
यसमा चाहिँ होइन।
किन भन्दा हजुरको यो अहिले यो जुन मस्तिष्क रोगहरूमा एकदमै ठुलो लगानीहरू भइरहेको छ, अनि त्यसले गर्दा पनि रिसर्चरहरू पनि धेरै एक्साइटेड हुनुहुन्छ।
हजुर
र यो चाहिँ अहिले मैले पनि विश्वका धेरै ठाउँका डक्टरहरूबाट, धेरै प्रोफेसरहरूबाट मैले रेस्पोन्स पाइरहेको छु, के गर्न सकिन्छ अब नेक्स्ट भनेर।
हजुर
अनि त्यो भएर चाहिँ अबको हाम्रो अबको बाटो भनेको टाइप 1 र टाइप 2 जुन प्रकार 1 र प्रकार 2 छ, तिनीहरूको ट्रिटमेन्ट कसरी सफल गर्ने त भन्ने फोकस हुन्छ अबको बाँकी अनुसन्धान भनेको।
दुई हजुर अनुसन्धानबाट।
हजुर
हजुर चन्द्रजी, असाध्यै खुसी लाग्यो, धेरै कुरा भन्नुभयो होइन। अब हामीले साधारण भाषामा बुझ्दाखेरि चाहिँ स्किजोफ्रेनिया भनेको एक प्रकारको पागलपन हो भन्दा बुझ्दा हुन्छ।
हजुर, एक प्रकारको पागलपन हो।
एक पागलपन हो।
हजुर हजुर
पहिले पहिले एउटै व्यवहार हुन्थ्यो भनेपछि एउटै उपचार पद्धतिमा लगिन्थ्यो बिरामीलाई भने अबको दिनमा सुन्दर भविष्य भनेको आजको केही वर्षपछि सुरुदेखि नै यसलाई यो बिरामीलाई यो एक प्रकारको गर्ने, जसरी मधुमेहमा एक प्रकार र दुई प्रकार गरे जस्तै गर्ने दिन पनि अब आउने भयो होइन त सन्दीपजी?
हजुर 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 हजुर, त्यो आउने एकदमै सम्भावना अब बढेर गयो।
हजुर होइन। अब यहाँ लक्ष्मी श्रेष्ठजीले पनि एउटा हाम्रो लेख्नु भएको छ, चन्द्रजीलाई तपाईँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै बधाई शुभकामना भन्नुभयो। लक्ष्मीजी न्युयोर्कबाट हुनुहुन्छ।
हजुर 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 हजुर, धन्यवाद लक्ष्मीजी, एकदमै हजुरहरूको इच्छा चाहना शुभकामनाले हामीलाई अगाडि बढ्ने प्रेरणा दिनेछ।
हजुर, उहाँलाई पनि धन्यवाद दिनुहोस् त। उहाँले फेरि जिज्ञासा राख्नुभयो, खास गरेर यो कस्तो खालको रोग हो त्यो पनि प्रश्न पारिदिनु भयो, आभारी हुने थिए भनेर भन्नुभयो। एकपल्ट हुन त भनिसक्नु भएको छ, त्यही पनि छोटो भनिदिनुहोस् त संक्षेपमा।
हजुर हजुर, यो कस्तो छ भन्दा यसको धेरै डिटेल चाहिँ थाहा छैन, तर के छ भन्दा यो अघि मैले भने जुन सिम्टमहरू, जुन पागलपनका लक्षणहरू, त्यो पागलपनका लक्षणहरू देखिसकेपछि मान्छेले यसलाई स्किजोफ्रेनिया भनेर नाम दिन्छ।
हजुर हजुर
र अनि त्यसमा के हुन्छ भन्दा अब पागलपन भइसकेको बिरामीमा एउटा त लक्षणहरू देखिने भयो, दोस्रो भनेको तिनीहरूको चाहिँ यो मस्तिष्क संरचनाहरू हेऱ्यो भने त्यो मस्तिष्क संरचनाहरूमा स्वस्थ मानिसको तुलनामा परिवर्तन भएको हुन्छ।
हजुर। ए भनेपछि जो मान्छे चाहिँ यो उन्मुक्त भन्छ पागलपनमा होइन, अब समयमै उपचार गरेन भने एउटा स्वस्थ मान्छेको र पागलपनको सुरुवात भएको मस्तिष्कमा नै त्यो हाम्रो छ किरण भन्छ, एक्सरे गर्ने बित्तिकै फरक हुन्छ होइन?
हजुर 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 हजुर। एक्सरेमा त देखिँदैन यो, जस्तै हाम्रो एक्सरे एमआरआईहरू गरेर त्यसपछि हामीले जस्तै गरेको यो जुन एडभान्स किसिमको टेक्निकहरू युज गर्यो भने, जुन अहिले हस्पिटलमा क्लिनिकल डायग्नोसिसमा छैन त्यो वास्तवमा भन्ने हो भने उनीहरूले सिम्टमकै बेसमा ट्रिटमेन्ट हुन्छ अहिले चाहिँ।
ए लक्षणहरू जुन देखिन्छ भन्न खोजेको पागलपनको भन्दा चाहिँ होइन, अब म एउटा सामान्य मान्छे छ, उसले म चन्द्रमामा होइन उडाउँछु उडाउँछु होइन, चन्द्रमामा पुग्छु होइन, म एकैचोटि जापान पुग्छु, यसरी जान्छु भनेर असाधारण कुरा गर्ने बित्तिकै त्यसरी पत्ता लगाउनुपर्छ होइन।
ओ हजुर ओ हजुर, उनीहरूको त्यो सर्टेन क्रिटिकल यस्तै किसिमका धेरै किसिमका यही क्याटेगोरीभित्र धेरै किसिमका टेस्टहरू गर्छन् उनीहरूले, डक्टरहरूले।
हजुर हजुर।
अनि त्योभित्र उनीहरू के भन्दा अब त्यो टेस्टमा फेल भयो भने उनीहरूले चाहिँ यो चाहिँ स्किजोफ्रेनिया भएको भनेर अनि उनीहरूले डायग्नोसिस गर्छ।
लक्ष्मीजीले फेरि सोध्नुभयो, लक्ष्मी श्रेष्ठजीले लक्षणहरू कस्तो हुन्छन् भन्नु हुन त भनिसक्नुभयो, एकपल्ट भनिदिनुहोस् त फेरि।
त्यो लक्षणहरू भनेको दुई प्रकारको अघि मैले भने, एउटा चाहिँ बढी एक्साइटेड हुने किसिमको लक्षणहरू, आफ्नो लक्ष्यभन्दा माथि उत्तेजना हुने, अर्को चाहिँ कस्तो भन्दा अर्को भन्दा कस्तो भन्दा शङ्कालु टाइपको बढी डिप्रेस किसिमको, जस्तै अरूले मेरो लागि केही गरिरहेको छ कि, केही षड्यन्त्र गरिरहेको छ कि, भय हुने भय त्रासको हुन्छ, तिनी लक्षणहरू हो।
उत्तेजितहरू। हजुर हो, भय हुने, भय किसिमको होइन। हजुर। भनेपछि होइन, स्किजोफ्रेनिया सामान्य रूपमा चन्द्रजी स्किजोफ्रेनिया भनेको चाहिँ हामीले पागलपनकै हो
हजुर हजुर, त्यो पागलपनकै एउटा प्रकार हो।
एक प्रकारको।
हजुर,
किनभने अस्ति समाचारमा हामीले लेख्दा पनि माथि हामीले अनुसन्धान गरेर त्यो माथि नै शीर्षकमै एक प्रकारको पागलपन हो भनेर हामीले लेखेका छौँ।
ओ एकदम एकदम
भनेपछि अब चन्द्रजी, अब अमेरिकाभरि रहेका, विश्वभरि रहेका मानसिक रोग चिकित्सकहरूलाई नि यो त ठुलो उपलब्धि होइन त?
एकदमै ठुलो उपलब्धि हो। किन भन्दा हाम्रो जुन यो टिम छ, यो टिमभित्रै पनि हाम्रो लगभग 10-12 जना छ त यो मानसिक रोग सम्बन्धी उहाँहरूले जिन्दगीभरि काम गर्नुभएका चिकित्सकहरू हुनुहुन्छ हाम्रो यो।
भनेपछि त तपाईँलाई त होइन अब होइन, अब ठाउँ भए त बोकेर पनि होइन, नेपालमा भए खादा लाएर यो चाहिँ ऊ गर्नुपर्ने अवस्था पनि छ होइन, हुन त समय आउला।
हजुर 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 हजुर,
अनि यो विश्व तपाईँले यो अनुसन्धान गरिसकेपछि विश्वभरबाट अनुसन्धान गर्ने हो भन्ने उसमा चाहिँ कतिको के के भइरहेछ, केही मतलब हो?
एकदमै एकदमै हजुर, एकदमै। अब यहाँ कस्तो भइरहेको छ भन्दा अब धेरै रेस्पोन्सहरू एकदमै धेरैजना एकदम कतिपय रिटायर प्रोफेसरहरूले पनि जुन उहाँले जिन्दगीभरि स्किजोफ्रेनिया रिसर्च गर्नुभयो, उहाँले 60-70 वर्ष युनिभर्सिटीहरूमा, ठुला युनिभर्सिटीहरूमा, अनि त्यसपछि उहाँहरू चाहिँ अहिले वृद्ध एकदम अब 80-85 वर्षको हुनुहुन्छ, रिटायर्ड लाइफ बिताइरहनु भएको छ, उहाँहरूले पनि मलाई इमेल लेख्नु भएको छ।
हजुर
अनि त्यसरी नै अरू संसारभरि रहेका कतिपय नेपाली चिकित्सकहरूले पनि इमेल लेख्नु भएको छ।
हजुर
अनि त्यसरी नै अरू कतिपय के हुन्छ भन्दा उहाँहरूको फ्यामिलीमा स्किजोफ्रेनिया बिरामी हुनुहुन्छ, उहाँहरू चाहिँ यो फिल्डको एक्सपर्ट होइन, तर उहाँहरूले पनि इमेल लेख्नु भएको छ।
हजुर। भनेपछि हामीले चन्द्रजी साह्रै मेहनती हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
अब कहिलेकाहीँ हिन्दीमा छ एउटा के अरे होइन, के अरे होइन,
हजुर हजुर
भगवान्ले के छप्पर फाड्के भनेको छत फाडेर दिन्छ भने जस्तै आफ्नो तपाईँको मेहनत पनि छ होइन, तपाईँको सोच पनि छ, युवा हुनुहुन्छ भनेपछि युवाहरू भनेको चाहिँ सम्भावनाको भण्डार हो, उनीहरूमा विशेष काममा जिम्मेवारी हुन्छ भनेर चाहिँ कसैले भन्यो भने चाहिँ यो हावा कुरा होइन भनेर चाहिँ भन्न चाहिँ मिलेन होइन।
हजुर
भनेपछि युवाहरूमा केही न जोस जाँगर मस्तिष्क होइन, एउटा दर्शन सोच्ने शक्ति चाहिँ हुने रहेछ।
हजुर हजुर, होइन हुनुपर्छ एकदमै। किन भन्दा हजुरको वृद्ध हुने पनि युवा थ्रु गएर नै वृद्ध हुने, वृद्ध हुने हो।
वृद्ध हुने होइन, 3 चरणमा पारित गर्नुपर्छ है।
हजुर एकदमै। अनि जुन हामीले हुने बिरुवाको चिल्लो पात भन्छौँ हामी नेपाली उखानमा, हामीले पहिलेदेखि नै राम्रो गर्दै गएनौँ र हामीले मेहनत गर्दै गएनौँ र आफ्नो भिजन तयार गर्दै गएनौँ भनेपछि हामी वृद्ध अवस्थामा एकदमै फेमस, एकदमै भनौँ न अब नयाँ कुरा निकाल्ने पक्कै पनि हुन सक्दैन।
हजुर हजुर चन्द्रजी, यहाँ हाम्रो साथीले नि यो इनेप्लिजको सबैभन्दा बेसी प्रत्यक्ष प्रसारण समाचार हेर्नु मन पराउने नै पृथ्वी खनालजी हुनुहुन्छ।
त्यो भनेको हामीले अहिलेदेखि नै गर्ने हो।
यी भर्जिनियामै यो हर्नन क्षेत्रमा बस्नु साह्रै राम्रो हुनुहुन्छ मान्छे हुनुहुन्छ।
हजुर
इनेप्लिजको सङ्ख्या 1मा जे कार्यक्रममा पनि हेर्नुहुन्छ। उहाँले चाहिँ के सोध्नु भएको छ भने अङ्ग्रेजीमा लेख्नु भएको छ, हामी ठिकै छ होइन, तपाईँसँग सम्पर्क राख्यो भने चाहिँ is there any way we can keep in touch with you भन्नुभएको छ।
हजुर
तपाईँसँग सम्पर्क गर्न सकिन्छ त भन्नुभएको छ। कसरी सम्पर्क गर्न सकिन्छ ए भनिदिनुहोस् त उहाँलाई।
अफकोर्स एकदम एकदम म त ह्याप्पी, त्यो त मेरो लागि राम्रो कुरो हो र एकदमै हुन सकिन्छ।
हजुर
मैले यो चाहिरहेको पनि छु। हामीले नेपाली कम्युनिटीहरू एकजुट भएर हामी, किन भन्दा अरू देशको कम्पेयरमा हामी सानो कम्युनिटी छौँ यहाँ अझै पनि।
हजुर
हामी यस्तै गरी प्रत्येक क्षेत्रका मान्छेहरू हामी एकजुट हुँदै जानुपर्छ। र म पछि हाम्रो हजुर हाम्रो के अरे थापाजीबाट मेरो जिमेल अकाउन्टहरू पनि म सेयर गरौँला।
हजुर
म बढी प्रायः इमेलमा बढी छिटो रेस्पोन्स गर्ने गर्छु।
हजुर, मलाई थाहा छ, किनभने वैज्ञानिकहरू प्राय यो अनुहार किताब सामाजिक सञ्जालमा धेरै हुँदैनन्, प्राय यो पनि फेरि हुन्छ।
हजुर हजुर
अनि हजुर एकजना हजुर
हजुर, म चाहिँ इमेल सेयर गर्छु र इन्ट्रेस्टेड हाम्रो जति पनि नेपाली दाजुभाइ लगायत अरू ठाउँको मान्छेहरू पनि हुनुहुन्छ, उहाँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ र म आफ्नो टाइमले भ्याए अनुसार म इमेलको रिप्लाई गर्नेछु।
हजुर चन्द्रजी, फेरि हाम्रो विराटनगरबाट तपाईँकै अब तपाईँको विराटनगरमा कोही छ आफ्नो सम्बन्धी हुनुहुन्छ?
त्यति थाहा चाहिँ भएन।
छैन। हाम्रो
हजुर
साथीले लेख्नुभयो, बुनु ढुङ्गेलजीले, गणेशचन्द्रजी हजुरको उमेरमा यो रोग पत्ता होइन लगाउनु भएकोमा कङ्ग्रेचुलेसन, धन्यवाद दिनुभयो, हामी नेपालीले गर्व गर्नुपर्छ भनेर उहाँले प्रशंसा फेरि गर्नुभयो।
हजुर हजुर हजुर, thank you so much. होइन, उहाँलाई पनि एकदमै धन्यवाद। हामी यसै गरी हामी सब नेपाली युवाहरू, हामी अपर्च्युनिटी पाइरहेको मान्छेहरू पनि यसै लागि पऱ्यौँ भने हामी सफल हुन्छौँ एकदम।
हजुर, भनेपछि
हजुर
समय होइन, अब तपाईँलाई यस विषयमा जुन काम गरिरहनु भएको थियो स्किजोफ्रेनिया, जुन यो औषधिको तपाईँले भन्नुभयो नि भाग 1 र भाग 2 को प्रकारका कुराहरूमा हामी आयौँ होइन, केही न केही चमत्कार हुन्छ भन्ने तपाईँलाई अलिकति लागिरहेको थियो कि गर्दै जाँदाखेरि नजिक नजिक पुगेपछि अब केही रहस्य चाहिँ हुन्छ भन्ने लाग्यो चन्द्रजी?
हजुर हजुर हजुर। यो चाहिँ यसको पनि लामो लामो स्टोरी छ। एक्चुअली यो जुन हामीले अहिले हामी प्रकाशित अहिले हामीले 2 वर्षपछि गऱ्यौँ।
ए दुई वर्षपछि गर्नुभयो है?
मैले के भयो भन्दा मैले सुरुमा 2017मा मैले यहाँ पेन्सिल्भेनियामा जोइन गरेँ मैले जब।
हो हजुर,
त्यसपछि मैले 4 महिनापछि नै यसको प्रिलिमिनरी रिजल्ट भन्छौँ हामीले,
प्राथमिक पहिलो
हजुर, त्यो रिजल्टहरू हामी देख्यौँ। देखिसकेपछि मेरो यहाँ सिनियर मेरो प्रोफेसर र उहाँ र म सुरुमा उहाँ र हामी दुईजना बिचमा बस्यौँ हामी र हाम्रो घन्टौँसम्म यसको कुरा भयो, यो साँच्ची नै हो त भनेर, साँच्ची नै हो त यो भनेर।
हजुर
अनि त्यसपछि हामीले के गर्यौँ भन्दा यसमा हामीले धेरै किसिमका क्वालिटी चेकहरू पनि गरेका छौँ यसमा पछि गएर, किन भन्दा हामी मेक स्योर हुन चाहन्थ्यौँ।
हजुर
अनि हामीले धेरै किसिमका क्वालिटी चेकहरू गरिसकेपछि पनि हामीले एउटै कुरा निकाल्यौँ लास्टमा, यही नै कुरो निक्लिराख्यो। अनि त्यसपछि मात्र हामीले अरू सबै हाम्रो कोलाबोरेटरहरू जुन अरू कोअथरहरू हुन्छ उहाँहरूसँग अनि त्यसपछि मिटिङहरू गरेर हामीले सबै देखायौँ।
हजुर,
तर के थियो भन्दा हामीले सुरुमा प्रोजेक्ट गर्दा त लागेको थिएन, जब डेटा एनालाइसिस गर्दै जाँदाखेरि के देखियो भन्दा यहाँनिर चाहिँ केही चिज चाहिँ छ है भन्ने चाहिँ भइसकेको थियो,
त्यहाँ कुनै चिज छ भन्ने चाहिँ अब
छ हजुर, तर यो लेभलको छ भन्ने चाहिँ थाहा थिएन।
भनेपछि
हजुर
चन्द्रजी अब यसरी होइन त, स्किजोफ्रेनिया जो चाहिँ एक प्रकारको पागलपन बिरामीहरूमा पहिलो पटक दोस्रो प्रकारको स्किजोफ्रेनिया पत्ता लगाएको कुरा चाहिँ सत्य हो। यो सबै तपाईँहरूले गर्नुभएको छ होइन, यो हामीले बुझ्नु पर्यो।
हजुर, एकदमै एकदमै, हजुर हजुर, एकदमै, हजुर
भनेपछि अब आगामी हजुर दिनमा जो पनि होइन यो पागल रोग सम्बन्धी अथवा मस्तिष्क रोग सम्बन्धी उपचार गर्नु पर्यो भने दुई किसिमले, भनेपछि पहिलो एक र पहिलो दुईमा हुन त अघि तपाईँले भन्नुभयो 5 वर्षसम्म लाग्छ होइन, लाग्ला होला, तर अब चाहिँ मोटामोटी रूपले प्रकार एक प्रकार दुई हुने रहेछन् भन्ने कुरो चाहिँ पत्ता लाग्यो।
हजुर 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 हजुर।
एक मात्रै होइन, पहिले पहिले चाहिँ पद्धति पुरानै पद्धतिमा गर्थ्यो भनेपछि अबदेखिको अबको आज मितिदेखि 5 वर्षभित्रमा चाहिँ दुई प्रकारको हुन्छन् भनेर चाहिँ लगभग लगभग हामीले अपेक्षा गर्दा हुन्छ।
अब होइन, अबको के भयो भन्दा यो जुन स्किजोफ्रेनिया छ यसलाई यो स्किजोफ्रेनियाको रिसर्च भनौँ, अनुसन्धान भनौँ या चाहिँ या उपचार पद्धति भनौँ, यो भित्र अब के भयो भन्दा अब जति जति पनि हुन्छ अब प्रकार 1 र प्रकार 2 भएर जाने भयो अब यसको निचोड भनेको।
हजुर, भनेपछि जस्तै अब भनेपछि यो प्रकार 1 2 भनेर चाहिँ कहिलेदेखि त्यो खास चाहिँ हुन्छ?
हजुर, अब यो चाहिँ अब के छ भन्दा यहाँको पनि यो अब रुल्स एन्ड रेगुलेसन जुन साइकियाट्रिक जुन रेगुलेसन हेर्ने कम्युनिटीहरू हुन्छ, अब अहिले फर्स्ट एफोर्ट हाम्रो के भइरहेछ भन्दा अब यो बाहेकको डेटामा पनि देखिन्छ कि देखिँदैन त्यो हामीले फोकस गरिरहेको छौँ अहिले।
हजुर,
जस्तै हामीले जुन 307 जना बिरामीहरू राख्यौँ र 364 जना हजुर राख्यौँ, त्योभन्दा बाहेकको डेटाहरूमा पनि पहिला भ्यालिडेट गर्नुपर्ने हुन्छ यो।
64 जना। हजुर, ए प्रमाणित हजुर, त्यो गर्नुपर्ने हुन्छ।
हजुर हजुर, प्रमाणित गर्नुपर्ने हुन्छ। त्यो हाम्रो अलरेडी हामीले सुरु गरिसकेका छौँ। हामीले अहिले हामीसँगै पनि 3000 जति मान्छेहरूको डेटा हामीले ल्याइसकेका छौँ।
भनेपछि अब तपाईँहरू होइन अब लागेपछि लागिरहेको हुन्छ।
हजुर हजुर
भनेपछि अब यो निकट भयो, तपाईँले नै लेख्नु, हामीले लेखेका छौँ, निकट भविष्यमा जब स्किजोफ्रेनिया बिरामी क्लिनिक वा अस्पतालमा आउँछन् भने बिरामीको क्लिनिकल मूल्याङ्कन भनेको उसको उपचार कक्षको मूल्याङ्कन र उपचारका लागि प्रकार 1 र प्रकार 2 मा वर्गीकृत गरिनेछ भनेपछि अब चाहिँ यसरी गरिने हुने भयो होइन त?
हजुर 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 हजुर, अब योतिर हामी गयौँ, यो डिरेक्सनमा अब हामी हिँडिसक्यौँ।
ए हिँडिसक्नुभयो होइन, तपाईँलाई ल बधाई छ।
हजुर हजुर
चन्दनजी, अब राम्रो कुराहरू होइन, किनभने अझै तपाईँले धेरै प्रश्नहरू किन आएनन् भने यो सम्बन्धी अलिकति मान्छेलाई जटिलता पनि भयो, स्किजोफ्रेनिया भनेको नबुझेको पनि कुराहरू भए।
हजुर हजुर, ओ
खैर के छ, हामी तपाईँसँग सम्पर्कमा रहनेछौँ।
ओ हजुर
गणेशजीलाई पनि धेरै धन्यवाद।
हजुर
म फेरि एकपटक राजा घलेजीलाई पनि एटलान्टामा हुने होइन, हाम्रो समाजसेवी हुन्छ, अहिले पर्यटन दूत पनि हुनुहुन्छ एटलान्टाको, र यी नेप्लिजको असाध्यै शुभचिन्तक पनि हो।
हजुर हजुर
केही कुरा आयो भने ल महोदय हामीलाई दिनु भनिदिनुहुन्छ।
हजुर हजुर
राजा घले महोदयलाई पनि म यहीँबाट सलाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हजुर
अब जाँदा जाँदै एउटा हामी नेपालीले तपाईँ एउटा होइन वैज्ञानिकको रूपमा अनुसन्धान गर्दै, अनुसन्धानकर्ता नै वैज्ञानिक हुन्छन्, फेरि नेपाली मूलको होइन, अब सङ्घर्ष गर्दै आउनुभएकोमा एकपटक तपाईँलाई शुभकामना र बधाई छँदैछ।
हजुर हजुर
जाँदा जाँदै गणेशजी, मैले छुट्याएको कुनै कुराहरू छन् र तपाईँले अझै भन्नुपर्ने कुराहरू सरल भाषामा केही छन् भने जाँदा जाँदै एकपल्ट केही भनिदिनुहोस् न।
हजुर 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 हजुर, सर्वप्रथम त यो जुन हामीले जुन यसरी हामीले कुरा गर्ने मौका पायौँ त्यसको लागि हामी थापाजीलाई पनि एकदमै धेरै धन्यवाद।
हजुर
त्यसरी नै यो जुन हाम्रो जुडाइदिनु भएको राजा दाईलाई पनि एकदमै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो यो जुन हाम्रो जुन कन्भर्सेसन जुन हेरिराख्नु भएको दर्शकहरू हुनुहुन्छ, उहाँहरूको माया ममता सद्भावको लागि सधैँ हामी आभारी छौँ।
हजुर हजुर
र अब हामी रह्यो अब नेक्स्ट हामीले कसरी आउँदा दिनहरूमा अगाडि बढ्दै जान्छौँ भन्ने कुरो सायद त अब हजुरहरूसँग पनि रेगुलर कन्ट्याक्टमा भएर हजुर कम्तीमा पनि वर्ष या 2 वर्षमा हामीले यसको एउटा राम्रो किसिमको अपडेट दिने कोसिस गर्नेछौँ।
हजुर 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 हजुर, त्यही नै हो होइन।
हजुर सर, त्यही नै हो। हजुर हजुर
अब सम्पूर्ण नेपाली दाजुभाइहरूलाई भन्दा अघि तपाईँले भनिसक्नुभयो, युवाहरूलाई फेरि एकपल्ट सन्देश दिनुहोस् त।
हजुर
अघि भन्नुहुन्थ्यो नि कहिले पनि होइन लागेपछि लाग्नुपर्छ होइन, हिन्दीमा एउटा उखान छ लगेर हो मुन्नाई भन्ने, सञ्जय दत्तको चलचित्र थियो, लगेर हो मुन्नाई भन्ने लागिरहनुपर्छ भन्ने कुरामा थियो होइन।
हजुर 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 हजुर
एकपल्ट युवाहरूलाई विशेष गरी तपाईँ पनि युवा हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, 150 वर्षदेखि गर्न नसकेको कुरा पत्ता लगाइदिनु भयो, वृद्ध होइन, दारी झुस्स परेको होइन, कपाल फुलिसकेको सबै अवस्थालाई पनि तपाईँले एउटा जिम्मेवार तपाईँले लिएर एउटा जुन अनुसन्धान गर्नुभयो, हामी सबैको तपाईँ गौरव हुनुहुन्छ, गौरव हामीले तपाईँलाई गर्व गर्नुपर्छ।
हजुर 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 हजुर
विशेष गरिकन युवाहरूलाई भनिदिनुहोस् त एकपटक।
हजुर। होइन, म सम्पूर्ण हाम्रो नेपाली, विशेष त नेपाली मूलका युवाहरूलाई अहिले मैले के भन्न चाहन्छु भन्दा, हजुरहरूले जुन सपना देख्नुभएको छ एउटा जिन्दगीमा पाइसकेपछि के गर्न हजुर चाहनुहुन्छ एउटा जिन्दगीमा, त्यसको लागि जुन सपना देख्नुहुन्छ, जुन काम गर्नुभएको छ हजुरहरूले, कुनै काम सानो ठुलो छैन, तपाईँले जे काम गर्नुहुन्छ त्यसमा चाहिँ एकदम फुल एनर्जीका साथ गर्नुहोस्, फुल एनर्जीका साथ गर्नुहोस्, ताकि कुनै, किन भन्दा हामीले जहिले पनि दुई तिनवटा काम एकैचोटि गर्न थाल्यो भनेपछि कुनैमा पनि सफल भइँदैन।
हजुर हजुर हजुर
तपाईँको मनले भन्छ तपाईँको जिन्दगीमा के गर्नु छ र मैले के गर्न चाहनुहुन्छ भनेको, त्यसमा चाहिँ लागि पर्नुहोस्। तर त्यसमा जति पनि बाधा, अब बाधाहरू आउन सक्छन्, तपाईँको फाइनेन्सियल कुराहरू आउन सक्छन्, तपाईँको सोसल कुराहरू आउन सक्छन्, फ्यामिली सपोर्टको कुराहरू आउन सक्छन्, तिनी कुराहरू भन्ने कुरो दोस्रो कुराहरू हुन्। तिनी कुराहरूलाई तपाईँले आफैले आफ्नो अनुसार आफूले म्यानेज गर्दै जाने हो र आफ्नो यदि सपना देख्नुभयो भने र लागि पर्नुभयो भने केही वर्ष ढिला होला, तर अवश्य पनि तपाईँ आफ्नो जुन टार्गेट गर्नुभएको त्यसमा पुग्नुहुन्छ। म त्यही नै इन्करेज गर्न चाहन्छु सबै नेपाली, विशेष त जुनियर नेपाली भाइ बहिनीहरूलाई।
हजुर।
हजुर
गणेशजी, यति हामीसँग होइन आज कुरा गर्ने मौका पाइयो, तपाईँले दिनुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै सम्पर्क निरन्तर रूपमा हामी तपाईँसँग सम्पर्कमा रहनेछौँ।
हजुर हजुर।
तपाईँ अहिले वर्तमान फिलाडेल्फिया कि बसाइ चाहिँ
म अहिले फिलाडेल्फियामा छु अहिले।
अहिले बल्ल हुनुहुन्छ भने, र आगामी दिनमा हामी प्रत्यक्ष रूपमै भेटघाट गरेर अझ राम्रो, यो चाहिँ अलिकति प्राविधिक रूपले कठिनाइ भए तापनि हामी तपाईँसँग कुरा गर्नेछौँ।
हजुर, एकदम हो। हजुर
अहिलेलाई बिदा हुन चाहन्छु। चन्दजी, यहाँलाई नमस्कार।
हजुर, नमस्कार थापाजी, thank you so much.
हजुर, धन्यवाद।
हजुर, नमस्कार नमस्कार।
हजुर, नमस्कार।
हजुर, हस्, ल बाई।